सो गाइस है, म आज एउटा दार्जिलिङको जो चलिरहेको परिवेशको एउटा तपाईँहरूलाई म है उदाहरण दिन लागिरहेको छु। र विशेष गरेर हामी दार्जिलिङ एकदमै है शोषित भाइ भतिजा चाचाले नै हामी बिग्रेको छौँ र यहाँ अति नै शोचनीय अवस्था पुगिसकेको चाहिँ छ जस्तो मलाई लाग्छ। हामीले कुनै एउटा नोकरी सिभिल कुनै पनि डिपार्टमेन्टको नोकरी पाउनलाई हामी अति नै वञ्चित छौँ, जसको कि कुनै डिपार्टमेन्टमा चाहिँ हाम्रो कुनै पनि कोही छैन भने उसले जति नै पढे तापनि, जति नै डिग्री हासिल गरे तापनि उसले नोकरी पाउन अति नै गाह्रो पर्छ। र यहाँ है जो चाहिँ पोलिटिकलमा भागिरहेको हुन्छ उनीहरू है लो ग्रेडमा पास गरेका भए पनि उसले सर्भिस पाएकै हुन्छ। यो लेखेर दिन्छु अनि तपाईँहरूले यसलाई खँगाल्नुहोस्, अवश्य पाउनुहुनेछ। र है यहाँ भाइ भतिजाले जस्तै मेरो छोराहरू, म एउटा डिपार्टमा एउटा कुनै ठुलो पदमा छु भने त मेरो नानीहरू अवश्य त्यही डिपार्टमा हुने, इन्डोर्मेन्ट हुने एउटा गोल्डन चान्स हुन्छै हुन्छ उहाँहरू। र यहाँ न एजुकेसनको भ्यालु देखिन्छ र अनि यहाँ कोही एबिलिटीको, र यसलाई खतम गर्नको निमित्त हामी सम्पूर्ण निम्न वर्गका ग्रासरुटदेखि नै हाम्रो नानीहरूलाई सही जग्गामा लाउनु हो भने हामीले हाम्रो नानीहरूको है लाई चाहिँ सिभिल नोकरी पक्राउनु हो भने या पाउनु छ भने हामीले धेरै पापड बेल्नु पर्नेछ। र यसमाथि कुनै हाम्रो गभर्मेन्टको एउटा है निगरानी नभएको जस्तो मलाई लाग्छ। र आउने दिनहरूमा यसलाई रोकथाम गर्नको निम्ति हामी पब्लिक नै, जनता नै, जनता जनार्दन नै अघि बढेर आउनुपर्ने चाहिँ म देख्छु। जो कि हाम्रा नानीहरू यसैले होला पोलिटिकलमा अति नै कुदिरहेको चाहिँ एक छाक खानु र एक छाक लाउनुको निमित्त, एक छाक खानु मात्रै, लाउनु त पर छोडिदिनुहोस्, खानुको लागि र एक पेक रम खानुको लागि दिलो ज्यान दिने चाहिँ हामी गोर्खे चाहिँ हामी भइसकेका छौँ। पोलिटिकलमा कोही तपाईँहरू कुद्न जरुरी छैन र देशमा, गणतान्त्रिक देशमा है हाम्रो इलेक्सन आउँछ अनि जान्छ, नेता बन्छ अनि पाँच छ गरेर उनीहरू जान्छन् र हामी आम जनता चाहिँ स्थिर रहेर बस्नुपर्नेछ। कारण कुनै हामीले है पोलिटिक्समा हामी दिलो ज्यान दिने चाहिँ म देखिँदैन। र सायद यहीँ दार्जिलिङ नै होला इलेक्सनको टाइममा मारामार काटाकाट गरेको, पोस्टरको होडबाजी गरेको चाहिँ यही दार्जिलिङमै देखिन्छ। र यस्तै हाम्रा इन्डियैभित्र पनि धेरै स्टेटहरू यस्ता छन्, उनीहरूले पोलिटिकल आउँछ जान्छ, कहीँ उहाँहरूको प्रोसेसहरू पनि देखिन्न है। र त्यसलाई हामीले राम्रो कुरोलाई हामीले सिक्नु चाहिँ अति नै जरुरी देख्छु। र हाम्रो है पहाड मासिएको चाहिँ यही कारण हो जस्तो चाहिँ मलाई लाग्छ। र हामीले हाम्रो अस्तित्वलाई बलियो बनाउनु हो भने हामी कुनै स्वार्थपट्टि जानु भएन। साथै हामीले आफ्नो कोही पनि चेपेको हुनु पर्दैन। कुनै पनि एउटा जस्तै टिचर एपोइन्टमेन्टहरू, इलेक्ट्रिक कुनै पनि डिपार्टको है एपोइन्टमेन्टहरू हुन्छ, त्यसलाई खुल्ला प्रतियोगिता जस्तो छोडिदिनुपर्छ। जसले राम्रो गरेर आउँछ त्यसलाई नै चान्स दिनुपर्छ। अनि यसको इन्टरभ्यू भए बापत यसलाई सिबिआई जाँच हुनु अति नै जरुरी देख्छु। यहाँ हाम्रा है अन्य अन्य ठाउँको पनि एपोइन्टमेन्ट भएको धेरै रेकर्डहरू देखिन्छ र यहाँ एकदमै के भन्नु है। र यहाँ हामीले जागरुक बनाउनु हो भने र गाइस हामीले आफ्नो कर्तव्य पालन र कर्तव्य निष्ठा है, निस्वार्थ कर्तव्यले नै सबै जनताहरू अघि आएको हुनुपर्छ। जसको शक्ति उसको भक्ति, यो चाहिँ हामी कदापि मान्दैनौँ। हामीले आफ्नो जातित्व र दार्जिलिङलाई बचाउनु हो भने तपाईँहरूले अब उसो कसै अन्य जातिहरूलाई आफ्नो घुरेन घरेडी बेच्नु जरुरी छैन। यदि तपाईँले घुरेन बेच्नुहुन्छ त्यो एउटा तपाईँको आत्महत्या जस्तो, आत्महत्या गर्नुभएको बराबर सम्झिनुहोस्। तपाईँले कुनै पैसा जिन्दगीमा पैसा ठुलो हुँदैन र पैसा ठुलो होइन पनि है। र गाइज म यही भन्नु चाहन्छु, म एउटा कुनै पनि गण्यमान्य व्यक्ति पनि भएको होइन र यहाँको परिवेशमा हाम्रा गण्यमान्य व्यक्तिहरू कोही पनि ढलिसकेको चाहिँ देखिन्न र कसैले पनि राम्रो सुझावहरू गरेको चाहिँ हुँदैन। र एउटा इन्डियामा यस्तो चलन छ, जस्तो आर्मीमा म अफसर छु त मेरा छोराहरू पनि अफसर नै भएर निस्किने र यहाँ सिभिलमा पनि एउटा म शिक्षक छु, शिक्षक पेसा गर्छु भने है, शिक्षक पेसा गर्दैछु भने मेरो छोरा छोरीहरू पनि शिक्षक नै भएर निस्किन्छ। यो एउटा अति नै दुर्भाग्य, दार्जिलिङको निम्ति दुर्भाग्य एउटा चाहिँ जस्तो मलाई लाग्छ। र हामी आफ्नो बलबुत्ता र हामीले हाम्रो जातित्वलाई बचाउनु हो भने तपाईँहरूले आफ्नो है एउटा मर्यादालाई नभुल्नुहोस्। र हामीले भाइलेन्स र हाम्रो भाइलेन्स चाहिँ गर्नु हामीलाई अति नै जरुरी चाहिँ म देख्छु। र गाइस यस भिडियोलाई तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् भन्दै म यो सानो आजको सोहानी एउटा भ्लगलाई यतिमा नै म अन्त्याउँदैछु। धन्यवाद, नमस्कार, नमस्कार।